मेरो फेसबुकमा को को फ्रेन्ड छन् त नेपालका कलाकार सेलिब्रेटीहरू, आज म तपाईहरुलाई त्यो सो गरेर देखाउँदैछु। मसँग फेसबुकमा एज अ फ्रेन्ड हैन, कतिपयसँग त धेरै कुराकानी पनि हुन्छ, कतिपयसँग काम पनि गरिसकेको छु र कतिपयसँग काम गर्ने प्रोसेसमा छु हैन। आफ्नो नाम कमाइसकेका, फ्रेम बनाइसकेका कलाकारहरू को को छन् त मेरो फेसबुकमा फ्रेन्ड हैन, आज त्यो तपाईहरुलाई एक एकजनाको स्क्रिनसट म देखाउने छु र कमेन्ट गरेर भन्नु होला तपाईहरु पनि यी मध्ये कसको फेसबुकसँग जोडिनु भएको छ, मतलब सबैलाई फलो गर्नु भएको होला तर कोसँग चाहिँ फ्रेन्ड हुनुहुन्छ कमेन्ट गरेर अवश्य भनिदिनु होला। नमस्कार, म रिजन रम्तेल। आजको भिडियोमा लिएर आएको छु मैले मेरो फेसबुकमा जोडिनु भएको फ्रेन्ड भएर जोडिनु भएको को को कलाकारहरू, को को सेलिब्रेटीहरू हुन्छ नि, एउटा न एउटा काममा आबद्ध भएका सेलिब्रेटीहरूसँग को कोसँग चाहिँ फ्रेन्ड छु त फेसबुकमा, म आज त्यो देखाउने छु तपाईँहरूको लागि। भिडियोलाई अगाडि बढाउनु भन्दा पहिला नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर लाइक गरिदिनु होला। अब हामी जान्छौँ पहिलो नम्बरतर्फ। मैले यहाँ स्क्रिन साइडमा स्क्रिन सेयर गरेको छु, मैले यो सबजनाको स्क्रिनसट लिएको छु हैन। म धेरैजनासँग त छुइनँ तर जतिजनासँग छु उहाँहरूसँगको चाहिँ स्क्रिनसट मैले देखाउने छु। एज अन फ्रेन्ड है, फलो त मैले धेरैजनालाई गरेको छु तर फ्रेन्ड उहाँहरूले पनि मेरो रिक्वेस्ट एक्सेप्ट गरेको है त। फर्स्टमा हुनुहुन्छ सुन्दर धिताल। उहाँ चाहिँ भर्खरै चलिरहेको छ नि सोल्टिनी मुभी अहिले हलमा चलि पनि राखेको होला कतिपय ठाउँमा, जस दुई तिनवटा मुभीले अब तल पारिसक्यो होइन, ओभरल्याप गरिसक्यो। उहाँ हुनुहुन्छ सुन्दर धिताल होइन, एक्टर हुनुहुन्छ होइन, उहाँ मसँग फ्रेन्ड हुनुहुँदो रहेछ। र अर्को हुनुहुन्छ मनिष श्रेष्ठ। मनिष श्रेष्ठ उहाँहरूको भिडियो आइरहन्छ फेसबुकमा, म हेरिरहेको हुन्छु होइन। उहाँ चाहिँ वर्ल्ड रेकर्ड होल्डर हुनुहुन्छ होइन, अनि उहाँ चाहिँ सिङ्गर, एक्टर, डाइरेक्टर, कम्पोजर होइन, म्युजिक कम्पोजर सबै गर्नुहुन्छ। अर्कोजना हुनुहुन्छ राजन श्रेष्ठजी, उहाँ चाहिँ कन्टेन्ट क्रिएटर हो हैन, अनि उहाँले चाहिँ धेरैजना फ्यान फलोइङ बनाइसक्नु भएको छ, धेरैजनाले उहाँलाई चिन्नुहुन्छ हैन, अनि उहाँ पनि मसँग फ्रेन्ड हुनुहुन्छ। र मसँग अर्को एकजना हुनुहुन्छ पृथ्वीराज परसाई, उहाँ नेपालको हिरो हुनुहुन्छ। उहाँको मलाई जहाँसम्म लाग्छ मैले पहिलो फिल्म चाहिँ किस्मत 2 भन्ने फिल्म हेरेको। उहाँ चाहिँ नेपालको एकदमै ह्यान्डसम हिरो हुनुहुन्छ हैन, अनि मङ्गलम अनि ईश्वर भन्ने समथिङ फिल्महरू उहाँले खेल्नु भएको छ हैन। उहाँ हिरो पनि मसँग फ्रेन्ड हुनुहुन्छ एज अन फेसबुकमा। अर्को हुनुहुन्छ किस्मत सिआरजी, उहाँ चाहिँ मेरो गृह जिल्ला खोटाङको गायक हुनुहुन्छ। उहाँले चाहिँ गोल्डन आइडल सिजन 7 पनि कति फर्स्ट या सेकेन्ड हुनुभएको थियो, अनि the voice of Nepal season 6 पनि खै कतिसम्म पुगेर होइन आउट हुनुभएको थियो। उहाँ एकदमै राम्रो सिङ्गर हुनुहुन्छ होइन, जस मेरो गृह जिल्लाको छिमेकी दाई, हामी त फोनमा पनि कुरा भइरहन्छ दाइसँग त होइन। अर्को हुनुहुन्छ केशव बिनादीजी। केशव बिनादीजी चाहिँ हामी कसरी चिन्जान भएको भने चाहिँ उहाँ पनि एकदमै एक्टर मोडल होइन, अनि धेरै जसो चाहिँ प्रोडक्सनको कामहरू हेर्नुहुन्छ उहाँले चाहिँ इन्डस्ट्रीमा चाहिँ होइन, प्रोडक्सनको कामहरू जस्तै सोहरू गर्नुहुन्छ होइन, उहाँहरूको एउटा आफ्नै सोहरू पनि छ, कोसी डान्सिङ सिङ स्टारहरू समथिङ उहाँहरूको सो नै आइरहन्छ। केशव बिनादीजी चाहिँ मैले चिनेको चाहिँ मेरो म्युजिक भिडियो झिम्का यहाँ बोलायो, त्यो म्युजिक भिडियोको लागि उहाँले त्यो प्रोजेक्ट हेड चाहिँ उहाँ हुनुहुन्थ्यो त्यो गीतको, लगभग 2-2.5 वर्षदेखि फेसबुकमा फ्रेन्ड हुनुहुन्छ, हाम्रो कन्ट्याक्ट पनि भइ नै रहन्छ। अर्को हुनुहुन्छ क्रिस भण्डारीजी, उहाँ अहिले हाल जापानमा हुनुहुन्छ। उहाँ एकदमै लिरिक्स कम्पोजर होइन, त्यस पछाडि मोडल हुनुहुन्छ होइन। उहाँको हालचालै एउटा गीत आएको थियो जुन जस्तो अनुहार रहेछ भन्ने होइन, एकदमै धेरै राम्रो गीत निकाल्नु भएको थियो। यो चाहिँ समथिङ देउडा हुनुपर्छ मलाई जहाँसम्म लाग्छ, देउडा गीत हुनुपर्छ यो मलाई जहाँसम्म लाग्छ। I'm love देउडा सङ है, मलाई पश्चिमको सङहरू एकदमै मन पनि पर्छ। अर्को हुनुहुन्छ सन्तोष आमगाई। यो मैले जति पनि म्युजिक भिडियो यताउता कुरा गरिरहेको छु नि, योभन्दा अलिक अलग हुनुहुन्छ उहाँ। अलग मतलब उहाँ चाहिँ एकदमै धेरै प्रख्यात हुनुहुन्छ नि, यो मुक्तकहरू मुक्तक सङ्ग्रहालयबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँको मुक्तकहरू नसुन्ने समूह त कोही पनि छैन होला होइन। उहाँको मुक्तकको त बुकै थियो, मैले उहाँसँग भ्लग पनि बनाउने मौका पाएको थिएँ होइन। सन्तोष आमगाई एकदमै मिलापी मान्छे हुनुहुन्छ, हाम्रो कहिलेकाहीँ कहिलेकाहीँ कुरा हुन्छ, उहाँबाटै नै धेरै जस्तो पछिल्लो टाइम धेरै इन्सपायर भएकोमा उहाँबाट पनि हो। म अहिले पछिल्लो टाइम अलिक लेख्न छोडेको मात्र हो, तर पहिला पहिला म जति लेख्थेँ नि कसरी लेख्ने के लेख्ने भनेर कतिपय कुराहरू उहाँबाट सिकेको थिएँ। अर्को हुनुहुन्छ ओम तिलक ओली, उहाँको गीतहरू चाहिँ धेरै नै छन् होइन। अनि उहाँ सिङ्गर कम्पोजर होइन, आफै मोडलिङ पनि गर्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ होइन। उहाँ अहिले जज हुनुहुन्छ कोसी सिङ्गिङ स्टार र कोसी डान्सिङ स्टारको पनि उहाँ जज हुनुहुन्छ। यो सनमुन इमोसन पिक्चर समथिङबाट अहिले रिलिज भइरहेछ, यो युट्युबमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ एकदमै धेरै अब गीत सङ्गीतमा लगाव छ उहाँको र प्राय उहाँले निकालिराख्नुहुन्छ नयाँ नयाँ गीतहरू। अनि अर्को हुनुहुन्छ चित्र सुनार। चित्र सुनारको त म हाँसोको फ्यान हो। उहाँ एकदमै बेस्ट कन्टेन्ट क्रिएटर हो, पश्चिम तराईलाई प्रतिनिधित्व गर्नुहुन्छ उहाँले होइन। चित्र सुनारलाई हाम्रो कुरा भइरहन्छ, लगभग हाम्रो हप्तामा 2-3 चोटि नै कुरा हुन्छ होइन। उहाँ एकदमै बेस्ट कन्टेन्ट क्रिएटर हो होइन, आफ्नो डेली लाइफस्टाइल देखाउनुहुन्छ, उहाँ भ्लग गर्नुहुन्छ अनि अर्को कन्टेन्टहरू बनाउनुहुन्छ, ट्राभलिङ गर्नुहुन्छ, हरेक कुराहरूमा जोडिनु भएको छ है। र उहाँ एकदमै धेरै राम्रो इन्टरटेनमेन्ट गराउने मान्छे हो र उहाँको हाँसोको म एकदमै फ्यान पनि हो होइन। आदरणीय दाई हुनुहुन्छ, हाम्रो कुरा भइरहन्छ चित्र सुनार दाई। इन्डिया तड्का भ्लग्स भन्ने उहाँको एउटा च्यानल छ, त्यो च्यानलमा हेर्नु अनि चित्र सुनार उहाँको फेसबुकमा हेर्नु होइन, एकदमै धेरै हाँस्न पाइन्छ है, उहाँको हाँसै मिठो छ। सो उहाँ दाई पनि मसँग लगभग आजभन्दा 2 वर्ष अगाडिदेखिको नै फेसबुकमा फ्रेन्ड हुनुहुन्छ छौँ। र अर्को हुनुहुन्छ दिपा सुवाङ लिम्बू। उहाँ एकदमै कुशल गायिका हुनुहुन्छ। उहाँ लगभग 5 थर 13 थुम समथिङ होला सायद उहाँको घर होइन। उहाँसँग चाहिँ म लगभग 2-3 महिना अगाडि फेसबुकमा फ्रेन्ड भएको हुँ र उहाँ चाहिँ मेरो एउटा गीतको सिङ्गर पनि हुनुहुन्छ, जुन गीत मैले आज दसैँभन्दा अलि अगाडि रेकर्ड गराएको थिएँ। उहाँको फिमेल भोकल चाहिँ उहाँको छ दिपा सुवाङजी। उहाँ पनि मसँग फ्रेन्ड हुनुहुन्छ। उहाँ एकदमै कुशल गायिका हो, धेरै गीतहरू निकालिसक्नु भएको छ उहाँले। र अर्को हुनुहुन्छ राजन नेउपाने सर। उहाँ चाहिँ म चाहिँ दाइ भन्छु, स्पेसली हाम्रो अस्तिसम्म भेटघाट भएको। उहाँ राजन नेउपाने सरसँग चाहिँ मेरो एउटा गीत आउँदैछ, त्योभन्दा अलिक अगाडि लगभग 6 महिना जति भयो कि हामी फेसबुकमा फ्रेन्ड भएको। एकदमै धेरै ट्यालेन्टेड मान्छे हुनुहुन्छ। उहाँले चाहिँ कालो केसमा रेलीमै बाँधेको रिबन भन्ने गीतबाट एज अन मोडल डेब्यू गर्नुभएको थियो। अहिले चाहिँ उहाँ एकदमै कुशल लिरिक्स, म्युजिक कम्पोजर, सिङ्गर हुनुहुन्छ। सिङ्गिङ त उहाँको एकदमै बवाल छ है। मैले उहाँलाई नै कम्पोज गर्न दिएको थिएँ सङ होइन, उहाँले मेरो सङलाई कम्पोज गरेर गाइदिनु भएको छ। अर्को मान्छे हुनुहुन्छ सागर संसार राई। उहाँ चाहिँ हाम्रो खोटाङकै हुनुहुन्छ, मेरो गृह जिल्ला खोटाङकै हुनुहुन्छ र उहाँ एकदमै धेरै मेहनती सिङ्गर हुनुहुन्छ। उहाँले धेरै वर्ष अगाडिदेखिको स्ट्रगल गरिराख्नु भएको छ यो म्युजिक इन्डस्ट्रीमा र अहिले आएर उहाँ भोइस अफ नेपालको एउटा चम्किलो तारा बन्नुभएको छ। लगभग 2-3 एपिसोड रिलिज भयो होला the voice Nepal season 7को। Season 7को सेकेन्ड एपिसोडमा हो क्या उहाँको एकदमै धेरै चर्चा भएको थियो र उहाँलाई पहिला उहाँको गीतहरू मैले पनि सुनेको छु, तर त्यहाँ आइसकेपछि को के हो भन्ने कुरा सबै थाहा पाइयो र मैले रिक्वेस्ट पठाएको थिएँ, उहाँले एक्सेप्ट गर्नुभयो। हामी लगभग 15 दिन जति भयो होला हामी यो फ्रेन्ड भएको फेसबुकमा, तर उहाँ एकदमै होनार हुन्छ नि, सिङ्गिङ त उहाँको त नि स्वर नि ओहो हो पुरानो लेजेन्डहरूको जस्तै सुनिने क्या, अझ पुरानो भाव त यति धेरै आउँदो रहेछ कि उहाँको सिङ्गिङमा। बेस्ट अफ लक हाम्रो सागर सरलाई पनि, अनि हाम्रो भोइस अफ नेपाल सिजन 7मा हुनुहुन्छ, त्यही भएको कारणले पनि हजुरलाई बेस्ट अफ लक। आगामी दिनमा हजुरको राम्रो होस्, हामी जोडिनुपर्छ। सो अर्को जना हुनुहुन्छ मानव गाइडेल। मानव गाइडेल होइन, उहाँ मानव परिवार हुनुहुन्छ। उहाँ समथिङ पोखराको मान्छे हुनुहुन्छ, मसँग फ्रेन्ड हुनुहुन्छ, लगभग 2-2.5 वर्ष अगाडिदेखिको हुनुहुन्छ। उहाँ नेपाल आइडल टप 5को कन्टेस्टेन्ट हो होइन। उहाँ एकदमै चर्चा पाउनु भएको थियो, उहाँको भोकल एक्स्ट्रा थियो होइन, त्यही भएर मैले पनि उहाँलाई मन पराएर फलो गरेको थिएँ। उहाँले फ्रेन्ड रिक्वेस्ट मेरै एक्सेप्ट गर्नुभएको छ होइन। अनि उहाँ चाहिँ सिजन 5को कन्टेस्टेन्ट हुनुहुन्थ्यो होइन, अनि नेपाल आइडल टप 5सम्म पुग्नु भएको थियो। उहाँ एकदमै युनिक स्वरका धनी हुनुहुन्छ मानव परिवार होइन। केही कुराहरू पनि भएको थियो हाम्रो बिच बिचमा। अर्को हुनुहुन्छ मनोज परिवारजी। मनोज परिवारजीलाई चाहिँ मैले 2-2.5 वर्ष अगाडि चिनेको, म दाई भनेर चिन्छु। उहाँले त मलाई प्रायः झट्टै भेट्नु भने चिन्नुहुन्न होला, तर म उहाँलाई चिन्छु। मैले एकचोटि बाटोमा पनि अनामनगरमा हिँड्दै गर्दा फ्याट्ट भेटाएको थिएँ। उहाँ एकदमै धेरै हुन्छ नि गीतका मिक्सिङ मास्टरिङ गर्ने मान्छे हुनुहुन्छ होइन, यो इन्जिनियरिङ सम्बन्धी पुरा उहाँलाई ज्ञान छ। मनोज परिवार चाहिँ मैले कहाँबाट भेटेको थिएँ भन्दाखेरि चाहिँ हामी चाहिँ मेरो पहिलो गीत झिम्काई आँखा बोलायो सङमा उहाँले नै मिक्सिङ मास्टरिङ गरिदिनु भएको थियो, उहाँले रेकर्डेड नै उहाँ हुनुहुन्थ्यो। अर्को हुनुहुन्छ हाम्रो मानव सुवेदीजी। अब Manav Subedi is the biggest है, अब लेजेन्ड नै होइन। अब म्युजिक भिडियो खेल्नुहुन्छ, आफै एडिट गर्नुहुन्छ, डाइरेक्सन गर्नुहुन्छ, क्यामेरादेखि लिएर उहाँ धेरै टाइम अगाडिदेखिको यो इन्डस्ट्रीमा हुनुहुन्छ। उहाँको मैले पहिलो भिडियो हेरेको थिएँ, डाइरेक्सन गरेको, एडिट गरेको दिनेश ढकालजीको गीतमा, कालो केसमा रेलीमै बाँधेको रिबन तिमीलाई समथिङ है। उहाँ चाहिँ त्योबाट आफैले क्यामेरा खिच्नु भएको थियो, आफैले डाइरेक्सन गर्नुभएको थियो, एडिट समेत गर्नुभएको, उहाँबाट पनि चिनेको। लगभग हाम्रो भेट 3-4 महिना अगाडि भएको थियो, अनि त्यस पछाडि हामी फ्रेन्ड छौँ है। र अर्को हुनुहुन्छ मानस बी मालकार। उहाँ हुनुहुन्छ मेरो नयाँ हालसालै रिलिज हुन लागेको अनि अथवा हालसालै रेकर्ड गरेको गीतको एरेन्जर, म्युजिक प्रड्युसर उहाँ हुनुहुन्छ मानस बी मालकार। अर्को हुनुहुन्छ मसँग मोहित भुजेल। उहाँ पनि नेपाल आइडलको सिजन 5को फाइनलिस्ट हुनुहुन्छ। उहाँ सेकेन्ड थर्ड कुन पोजिसनमा पुग्नु भएको थियो होइन, यो सिजन 5को हुनुहुन्छ। उहाँ त नेपाल आइडलदेखिकै मसँग फ्रेन्ड हुनुहुन्छ फेसबुकमा होइन, उहाँको गीतहरू पनि आइरहन्छ है, हामी फेसबुकमा कुरा पनि हुन्छ कहिलेकाहीँ। अर्को हुनुहुन्छ कर्णराज गिरी सर। उहाँलाई चाहिँ मैले the voice of नेपालको उहाँ कुन सिजनमा जानुभएको थियो, 3 या 4 सिजनमा जानुभएको थियो। अनि मैले उहाँलाई त्यहाँबाट त चिनेको होइन, उहाँले त मलाई चिन्नुहुन्न थियो, मैले चाहिँ त्यहाँबाट चिने हो। उहाँ टप 10 कि टप 12 कतिबाट आउट हुनुभएको थियो। अनि उहाँसँग मैले पहिलो सहकार्य गर्ने मौका पाएको थिएँ। मेरो कम्पोजर, मेरो सिङ्गर हुनुहुन्छ उहाँ चाहिँ, झिम्का आँखा बोलायो मेरो जुन सङ थियो उहाँले चाहिँ गाइदिनु भएको, कम्पोज गरिदिनु भएको हो होइन। उहाँ कर्णराज गिरी सर चाहिँ म चाहिँ दाइ दाइ भन्छु र हाम्रो बिच बिचमा कुरा पनि भइरहेको छ, अर्को प्रोजेक्ट पनि आउनेवाला छ उहाँसँग। र अर्को हुनुहुन्छ योगेश काजी सर। मैले जुन कुराको गीतको कुरा गर्दै थिएँ त्यो गीतकै एरेन्जर चाहिँ योगेश काजी सर, झिम्का आँखा बोलाइ मेरो सङ थियो जुन, त्यो सङको चाहिँ एरेन्जर योगेश काजी सर हुनुहुन्छ। अनि उहाँ चाहिँ एरेन्जर मात्रै नभएर त्यो फिल्महरूमा ब्याकग्राउन्ड म्युजिकहरू बज्छ, टाङ टाङ टुङटुङहरू बज्छ नि, हो त्यो डिजाइन गर्ने मान्छे पनि उहाँ हो होइन। त्यो सँगसँगै उहाँ सिङ्गर, कम्पोजर, लिरिसिस्ट त हुँदै हुनुहुन्छ होइन, अनि म्युजिक प्रड्युसर पनि हुँदै हुनुहुन्छ। उहाँको स्टुडियो दुई दुईवटा छ होइन। उहाँ एकदमै लेजेन्ड मान्छे हो। जस्तै बसन्त भन्ने प्रकाश सपुतको जुन फिल्म थियो त्यो फिल्ममा गीत बनाउने, म्युजिक ब्याकग्राउन्ड म्युजिकहरू बनाउने, स्पेसली बिजिएममा पनि उहाँ एकदमै धेरै एक्टिभ हुनुहुन्छ। अर्को हुनुहुन्छ पूजा ठकुरी होइन, पवित्र बम। उहाँ चाहिँ म्युजिक भिडियो डाइरेक्सन गर्नुहुन्छ। स्पेसली मैले उहाँलाई चिन्ने भनेको चाहिँ लगभग 2-2.5 वर्षदेखिको चिन्छु होइन। उहाँसँग मैले ठ्याक्कै उहाँको उसबाट काम गर्न पाएको छैन, उहाँको हातमा काम गर्न त पाएको छैन, जस हाम्रो चिनजान छ। अनि उहाँ एकदमै धेरै म्युजिक भिडियोहरू बनाइसक्नु भएको मान्छे, एकदमै धेरै डाइरेक्सन, राम्रो डाइरेक्सन गर्नुहुन्छ। अर्को हुनुहुन्छ विनोद बमजी। उहाँ चाहिँ एकदमै धेरै फिल्मदेखि लिएर म्युजिक भिडियोको त उहाँको त राजै हुनुभयो होइन एडिटिङमा। उहाँ विनोद बमजी हुनुहुन्छ। एकदम मेरो सेकेन्ड च्यानल छ डिजिटल च्यानल, त्यसको लोगो उहाँले बनाइदिनु भयो, इन्ट्रो उहाँले बनाइदिनु भयो, मेरो म्युजिक भिडियो पहिलो म्युजिक भिडियो उहाँले एडिट गरिदिनु भयो, कलर पनि मेरो धेरैवटा म्युजिक भिडियोमा थम्बनेलहरू उहाँले बनाइदिनु भएको छ। मेरो धेरैवटा हाम्रो एक्सन सर्ट फिल्महरू बनाउँथ्यौँ हामी, त्यति बेला पनि उहाँले मेरो थम्बनेलहरू बनाइदिनु हुन्थ्यो। एकदमै मिलापी दाई कुरा भइरहन्छ है विनोद दाई, म चाहिँ दाई भनेर सम्बोधन गर्छ। हामी पनि 2-2.5 वर्षदेखिको हामी फ्रेन्ड छौँ फेसबुकमा। अर्को हुनुहुन्छ योमी बलामीजी होइन, उहाँ चाहिँ मेरो पहिलो म्युजिक भिडियोको कोरियोग्राफर पनि हुनुहुन्छ। अनि उहाँ एकदमै लेजेन्ड हुनुहुन्छ। दयाहाङदेखि अर्को अनमोल केसी, प्रदीप खड्काहरूदेखि लिएर दुनियाँ हिरोहरूलाई नेपालको स्टारहरूलाई नचाइसक्नु भएको मान्छे कोरियोग्राफर हुनुहुन्छ होइन। उहाँ एकदमै राम्रो र एकदमै धेरै पावरफुल एनर्जेटिक कोरियोग्राफर हुनुहुन्छ र मलाई पनि नचाउनु भएको थियो। म जस्तो मोटो मान्छेलाई नै नचाइदिनु भयो उहाँले है। उहाँ लगभग हामी त्यही सङ्घदेखिकै जोडिएका हौँ, तर चिन्न चाहिँ म अलिक पहिलेदेखि चिन्थेँ उहाँलाई पनि। र अर्को हुनुहुन्छ मिलन तामाङ। मिलन तामाङजी चाहिँ अस्ति भर्खरै रिलिज भएको माइती घर फिल्म, जुन धीरज मगर, माग्ने बुढा, कुसुमासिंह ठकुरी जस्ता लेजेन्ड कलाकारहरू राखेर फिल्म बनाउनु हुने फिल्म डाइरेक्टर हुनुहुन्छ मिलन तामाङजी। उहाँसँग पनि म केही दिन अगाडि मात्रै जोडिएको थिएँ, फेसबुकमा फ्रेन्ड भएको थिएँ। फलो त हामी सबैलाई गर्छौँ, तर फ्रेन्ड हुन गाह्रो छ क्या। ठुल्ठुलो कलाकार सेलिब्रेटीहरूले त हाम्रो रिक्वेस्ट कसरी एक्सेप्ट गर्ने होइन। मैले यति धेरैलाई रिक्वेस्ट पठाएको छु कि फेरि म फलो गर्दिनँ कि, रिक्वेस्ट मात्रै पठाउने हो, अनि त्यस पछाडि फेरि फलो गर्ने, मतलब उहाँको भिडियोहरू हेर्ने, सेयर गरिदिने, के हुँदैछ सपोर्ट गरिदिने फ्रेन्ड भएपछि, नत्र भने चाहिँ त्यतिसम्म चाहिँ हुँदैन थियो कि मेरो। सो अर्को हुनुहुन्छ एसडी योगी है। अब उहाँको गीत एउटा रुकुम मैकोटा भन्ने गीत ग्लोबल ट्रेनिङमा नि परेको थियो होइन। अनि उहाँ एसडी योगी चाहिँ एकदमै पर्दा पछाडि बसेर काम गर्नुहुन्छ। उहाँ लिरिक्स हुनुहुन्छ, music composer, music director, singer त अमेजिङ हुनुहुन्छ। उहाँको नेपालमा one of the finest singer भनौँ न, एक्स्ट्रा छ उहाँको सिङ्गिङ होइन। उहाँ पनि मसँग धेरै लगभग 2-2.5 वर्ष अगाडिदेखि फ्रेन्ड हुनुहुन्छ फेसबुकमा। अनि उहाँसँग मेरो एउटा गीत हुने कुरा पनि भइरहेको छ। जस्ट हामी कुरा भइरहन्छ एसडी योगी सरसँग। कतिपयले एसडी योगीको इन्टरभ्यू फोटोहरू खोज्नु हो भने पाउनुहुन्न होइन, तर उहाँ एकदमै धेरै लेजेन्ड हुनुहुन्छ यो म्युजिक इन्डस्ट्री। उहाँको स्वर नसुन्ने, उहाँको गीतमा ननाच्ने मान्छे कमै होला देशमा है। म्युजिकलाई मन पराउने मान्छेहरूले एसडी योगीलाई चिनेकै हुनुहुन्छ। अर्को हुनुहुन्छ सञ्जय धमला सर। उहाँ चाहिँ डाइरेक्टर एक्टर हुनुहुन्छ र अहिले जुन सो आउँदैछ उहाँको कोसी डान्सिङ स्टार र सिङ्गिङ स्टार आउँदैछ होइन। कति 3 सिजन चलिरहेको छ के अरे उहाँहरूको अहिले, र त्यो उहाँले आफै डाइरेक्सन गर्नुहुन्छ होइन, प्रोजेक्ट हेड उहाँै हुनुहुन्छ। अनि उहाँसँगै ओम तिलक सरहरू पनि हुनुहुन्छ र उहाँहरूले एउटा प्रोजेक्ट बनाइराख्नु भएको छ र उहाँ एकदमै धेरै व्यस्त कलाकार पनि हुनुहुन्छ, डाइरेक्सन पनि गर्नुहुन्छ। र मेरो पहिलो म्युजिक भिडियो पनि उहाँले पनि डाइरेक्सन गर्नुभएको थियो। उहाँसँग भेटेर मैले पनि काम गर्ने मौका पाएँ। र अर्को मान्छे हुनुहुन्छ मसँग दिनेश ढकालजी। दिनेश ढकाल चाहिँ मसँग कस्तो अमेजिङ तरिकाबाट फ्रेन्डहरू भइदिनु भयो है फेसबुकमा। 3 महिना 4 महिना अगाडितिर भन्नुभयो होला। उहाँको पहिलो गीत थियो मैले सुनेको है, उहाँको त कुन थाहा भएन, तर मैले चाहिँ सुनेको कालो केसमा रेली मै। यहाँ यो एउटै गीतबाट धेरैजना मसँग जोडिन सक्नु भएको छ कि मानव सर होइन, अनि यो दिनेश ढकालजी यो एउटै गीतबाट सँगसँगै अब चिन्नु, अब मतलब मैले चाहिँ भेट भएको हो होइन, त्यति बेलादेखि चिनेको उहाँहरूलाई चाहिँ। सो अहिले मसँग दिनेश ढकालजी पनि फ्रेन्ड हुनुहुन्छ। मैले यहाँ फेसबुकमा कति अझै कति हुनुहुन्थ्यो होला, मैले यहाँ खोजेर भेटाउनै सकिनँ होइन। कुनै बेला फ्याट्ट भेटिन्छ, अब धेरैले चिन्नु भएको नचिन्नु भएको सबैलाई भेट्न सकिन्छ, तर यहाँ धेरै जस्तो मान्छेहरू चाहिँ मैले देखाएँ, अब कमै मात्रामा हुनुहुन्छ होला मसँग फ्रेन्डहरू, तर मैले यहाँ भेटिनँ। सो अनि तपाईँहरू यीमध्ये क कससँग फ्रेन्ड हुनुहुन्छ अलरेडी, अब को कससँग फ्रेन्ड हुन चाहनुहुन्छ कृपया कमेन्ट गरेर भनिदिनु होला। र यतिका कलाकारहरू अथवा क्रिएटरहरू अथवा म्युजिक डाइरेक्टरदेखि लिएर फिल्मसम्म खेल्ने कलाकार, म्युजिक फिल्म डाइरेक्टरहरूसँग जोडिएको छु फेसबुकमा। तपाईँहरूलाई के लाग्छ मैले यो जोडेर मलाई कति बेनिफिट हुन्छ, कमेन्ट गरेर त्यो पनि भनिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको भिडियो कस्तो लाग्यो? Thanks for watching. Bye.